हामीले चाहिँ जग्गा पाएन मेन गेटबाट हो, अब चाहिँ अर्को गेटबाट छिर्ने कोसिस गर्दैछ हामी हो। पाउँछ कि पाउँदैन I don't know. Danger भिड छ, डेन्जर। आउँदैन अरे हौ। मान्छेहरूले फाइदा उठाउँछ त्यस्तै मौकाको होइन, छुन्छ त्यस्तै साला केटाहरू गनाउँछ त्यस्तै, रक्सी गनाउँछ त्यस्तै। अब चाहिँ
सानैदेखि काले हेर्दा हेर्दै बिति गए, हेर्दामा शीतल मन उड्यो फरर। मनमा मेरो थियो हजुर।
मेरो यत्रो वर्षको लाइफमा चाहिँ फर्स्ट टाइम मैले यस्तो डेन्जर क्राउड देखेको ल। अम्बो कमिला जस्तै छ त मान्छे त।
मोबाइलको फ्ल्यासलाइट बालेर ती जम्मै बलिदानीहरू, ती जम्मै वीर वीराङ्गनाहरू जसले आफ्नो रगत बगाए, जसले आफ्नो प्राण आहुति दिए, ती जम्मैका लागि हामी आफ्नो हृदयबाट, आफ्नो मन मस्तिष्कबाट श्रद्धा अर्पण गर्दछौँ, श्रद्धाञ्जली अर्पण गर्दछौँ।
Hello everyone, welcome back to my mini vlog भन्दैछु, भ्लग हो। सो आज चाहिँ म इभिनिङमा स्टार्ट गर्दैछु, किन भन्दा चाहिँ आजको भ्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ हुन्छ होइन। मेरो यत्रो बडो स्माइल देखेर तपाईँहरूले बुझिसक्नुभयो होला होइन। म चाहिँ यहाँ रेडी भएर इभिनिङ अहिले चाहिँ 4:05:30 भइसकेछ होइन। अन्त आज चाहिँ छ कालिम्पोङमा चाहिँ एकदमै ठुलो कुरा होइन, अस्तिदेखिको हुँदै गरेको साहित्य कपको चाहिँ आज चाहिँ फाइनल छ होइन, फुटबल फाइनल छ। कुनै कति 18 हो कि कति इयर्स बादमा चाहिँ भएको अरे आज होइन। अन्त आज चाहिँ ठुल्ठुलो स्टार्सहरू पनि आउनु हुँदैछ, सुपरस्टार हुन्छ नि, अनमोल गुरुङ, अनमोल केसी आउँदैछ होइन नेपालको। अन्त नेपालको अरे अनमोल गुरुङ आउँदैछ होइन, त्यहाँदेखिको भक्ते भाइ तपाईँहरूलाई थाहै छ होइन, सबैजना आउँदैछ, सिङ्गरहरू पनि छ होइन, को को छ। सो फाइनल पनि हो आज चाहिँ, एकदमै इन्ट्रेस्टिङ हुँदैछ। सो स्किप नगरी हेर्नुहोस् होला आजको भ्लग चाहिँ। सो माथिबाट डाइरेक्ट देखाउँछु होइन, एकदमै इन्ट्रेस्टिङ हुन्छ। अन्त त्यहाँदेखिको प्लिज सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला मेरो च्यानललाई, त्यही चाहिँ गर्नु हुँदैन नि त। म तपाईँहरूलाई देखाउनुको लागि यति एफर्ट लाउँछु, तपाईँहरूले सब्सक्राइबै गर्नु हुँदैन होइन, प्लिज गर्नुहोस् होला हो। बाई। मेरो चाहिँ फोनमा चार्ज छैन, आज चाहिँ सन्डे थियो होइन, चार्ज हुँदैन, लाइट हुँदैन होइन, त्यही भएर चार्ज छैन। यहाँ चार्ज हालेर छु, जति सक्दो म तपाईँहरूलाई देखाउने कोसिस गर्छु। सो बाई, माथि गएर भेट्छु। म पनि एकदमै एक्साइटेड छु सबैजनालाई भेट्नु टाढैबाट।
One eternity later.
भिड चाहिँ खतरा। हामीले चाहिँ जग्गा पाएन मेन गेटबाट हो, अब चाहिँ अर्को गेटबाट छिर्ने कोसिस गर्दैछ हामी हो। पाउँछ कि पाउँदैन I don't know. Danger भिड छ, डेन्जर। आउँदैन अरे हौ। मान्छेहरूले फाइदा उठाउँछ त्यस्तै मौकाको होइन, छुन्छ त्यस्तै साला केटाहरू गनाउँछ त्यस्तै, रक्सी गनाउँछ त्यस्तै। अब चाहिँ डेन्जर भयो आज चाहिँ। डर लागेर निस्केको हामी मेन गेटबाट चाहिँ। सिचुएसन चाहिँ यस्तो छ है, खतरा भिड छ, जाने जग्गा छैन। फाइनली हामी चाहिँ छिर्यो भित्र, यस्तो हालतमा कि जुत्ता खोलेर बस। यस्तो डेन्जर भिड छ कि अम्बो, गेटबाट छिर्नु नदिएको भित्र, झन्डै मार्यो। कस्तो भयो यहाँसम्मको एक्सपिरियन्स गाइस? म भन्नु सक्दिनँ। अडियन्स चाहिँ खतरा छ अम्बो, फुटबल चाहिँ स्टार्ट भएको छैन।
ठुलो बिजुलीको मेसिनहरू छ नि
खतरा भयो आजको एक्सपिरियन्स चाहिँ, जिन्दगीमा कहिले भुल्दिनँ मेला ग्राउन्डको यो।
मेन रोडमा देख्यो।
मेरो यत्रो वर्षको लाइफमा चाहिँ फर्स्ट टाइम मैले यस्तो डेन्जर क्राउड देखेको ल। अम्बो कमिला जस्तै छ त मान्छे त, के हो यो? खतरा खतरा, यता मात्रै नभएर डल्लै। यहाँनिर चाहिँ अनमोल गुरुङहरू थियो होइन, भर्खर देखाएको थियो, मैले चाहिँ देखाउनै पाइनँ, भर्खर गेटबाट छिरेर।
अहिले नबिर्सने
स्टार्ट हुन आँटेको छ अब चाहिँ यहाँको।
अपेक्षा उहाँले गरेका छन्।
फाइनली स्टार्ट भयो फुटबल। यत्रो वेट गरेको बादमा चाहिँ फाइनली जर्जेन र के परे कुनै केएफसी यो खरसाङको टिम, जर्ज कालिम्पोङ र खरसाङ। कताबाट चाहिँ हान्नु आँट्यो? चार्जै छैन, चार्जै कम्ती छ। अम्बो किपर चाहिँ खतरा रहेछ नि त, खतरा। कालिम्पोङमा चाहिँ फर्स्ट टाइम होला यति साह्रो हेलोजिनहरू लगाएर बेलुका नाइटमा भएको फर्स्ट टाइम हो नि। लग्यो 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 लग्यो, जर्जेनले लग्यो। यस्तो नाइटमा सो म्याच भएको चाहिँ फर्स्ट टाइम हो कालिम्पोङमा चाहिँ। ओ दामी सेभ। युके चाहिँ खतरा रहेछ, खतरा स्पिड यिनीहरूको खतरा रहेछ। गोरुको मासु पक्का खाएर आएको रहेछ। सुप यो हो नि त जोस चाहिँ। जर्जनलाई के भयो आज? हरेस छ त, हरेस।
पितृ औँसी पनि हो। अनि आज पितृ औँसीको दिन हामी दर्शकहरू यति बेला शहीद कपको फाइनलको साक्षी भएर बसिरहेका छौँ। अनि यो एउटा अवसर हो, आज हामी मोमबत्ती जलाएर दियो बालेर शहीदहरूलाई भलै आफ्नो श्रद्धा अर्पण गर्न सक्दैनौँ, यो अवसर छैन, यो अवस्था छैन यहाँ, तर कमसेकम मोबाइलको फ्ल्यासलाइट बालेर ती जम्मै बलिदानीहरू, ती जम्मै वीर वीराङ्गनाहरू जसले आफ्नो रगत बगाए, जसले आफ्नो प्राण आहुति दिए, ती जम्मैका लागि हामी आफ्नो हृदयबाट, आफ्नो मन मस्तिष्कबाट श्रद्धा अर्पण गर्दछौँ, श्रद्धाञ्जली अर्पण गर्दछौँ। यी जम्मै शहीद परिवारका सदस्यहरूप्रति हामी आफ्नो सम्मान व्यक्त गर्दछौँ। म कालिम्पोङका प्रतिभाशाली कलाकार
अनमोल गुरुङ।
अनमोल गुरुङलाई आफ्नो प्रस्तुति राख्न अनुरोध गर्दछु।
Good evening, welcome छ। संसारभरि हामीलाई विभिन्न सोसियल मिडियाको एकछिन यो भाइ साउन्डवाला ये साइड का बक्स म्युट करो तो, पूरा लाइन म्युट करो, सिर्फ एक ही दफा। सानैदेखि हेर्दा हेर्दै बिति गए हेर्दामा शीतल मन उड्यो टाढा र टाढा हावा र पानी हो। मनमा मेरो थियो हजुर रमिता हेरी बसिरह्यो। यो साउन्ड हाउडे भएन, हाम्रो स्वर हाउडे छैन त। अब उतापट्टि गयो भने साउन्ड हाउडे भयो भने हाम्रो स्वर हाउडे छ। मनमा मेरो थियो हजुर रमिता हेरी बसिरह्यो। And last time that I mean, everybody, मनमा मेरो थियो हजुर रमिता हेरी बसिरह्यो।
सो गाइस, अब चाहिँ फेरि हाफ टाइम सकेर चाहिँ फेरि स्टार्ट हुन आँटेको छ होइन। म्याच चाहिँ भइरहेको छ 1-0 खरसाङ 1 अनि कालिम्पोङ चर्चेन 0। अब चाहिँ हेरौँ खेलमा फेरि आउँछ होला ब्याक, होइन दादा? होइन, के भन्नु चाहनु? यतिको चाहिँ फ्यानहरू छ यहाँनिर होइन, यति उयो गरिरहेको छ, मोटिभेट गरिरहेको छ, तर भएको छैन होइन गोल। अब चाहिँ हुन्छ होला। Goal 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 goal! खतरा म्याच हुन्छ, खतरा। अम्बो, झन्डै गोल हालिदियो। अहिले चाहिँ अलिक तातिँदैछ सबै खेलाडीहरू, मजा आउँदैछ अब चाहिँ। फाइनली 1-1, जर्जनले फाइनली हाल्यो। सो 1-1 भयो म्याच चाहिँ होइन। अब चाहिँ पेनल्टी हुनु आँटेको छ यहाँनिर चाहिँ। पेनल्टी खतरा हुने चाहिँ इन्टेन्स म्याच भइरहेको थियो, अब कसले जित्छ थाहा छैन।
फुटबल प्रेमीहरू।
ओए क्या सजिलो हालिदियो हौ, एक हालिदियो, 2-1 भयो। Goal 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 goal! जित्यो जित्यो, जर्जनले जित्यो। वाउ,
Football tournament 2025 penalty shootout
जित्यो। तपाईँ कोपट्टि थियो?
अहिले हामीले
खुसी लाग्यो?
गरिसक्यौँ।
Shootout Georgia Football Club are the winner of Sahid Cup Football Tournament 2025.
जित्यो! खुसी लाग्यो? Yes guys.
Sahid Cup Football.
Injury नहोस् भनेर काइन्डली साइडमा आइदिनुहोस् होला।